नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। आजको विषय विद्यार्थीको लागि समयको मूल्य। समय जुन एक पटक बित्यो भने कहिले फर्किँदैन, त्यसैले विद्यार्थीको जीवनमा समयको महत्त्व अपार हुन्छ। विद्यार्थी जीवन भनेको भविष्य निर्माण गर्ने आधार हो। यो समय सिकाइ, मेहनत र अनुशासन हो। तर धेरैजसोले यही अमूल्य समय खेर फालिरहेका हुन्छन् मोबाइल गेम्स र अनावश्यक कुरामा। अब सोचौँ त, यदि तपाईँ दिनको 5 घन्टा केवल मोबाइलमै बिताउनुहुन्छ भने एक हप्तामा 34 घन्टा अनि महिनामा 140 घन्टा। त्यो समय तपाईँले आफ्नो लक्ष्यमा लगाएको भए तपाईँ कहाँ पुग्न सक्नुहुन्थ्यो होला? हामी सबैका सपना हुन्छन्। कसैलाई डाक्टर बन्न चाहन्छन्, कसैलाई इन्जिनियर, कसैलाई कलाकार। ती सपना पुरा गर्न तपाईँसँग जे चाहिन्छ त्यो समयको सही प्रयोग। तपाईँले दिनको 24 घन्टामध्ये 6 देखि 8 घन्टा सुत्नुभयो, 6 घन्टा स्कुल वा कलेजमा बिताउनुभयो, बाँकी रहेको समय तपाईँकै हो। त्यसलाई बनाएर प्रयोग गर्न सकिन्छ। तपाईँहरूको लागि केही उपयोगी टिप्सहरू म भन्न चाहन्छु। पहिलो नम्बरमा रहेको छ दैनिक टु do list बनाउनुहोस्। अनि दोस्रो नम्बरमा रहेको छ पढाइको निश्चित समय छुट्याउनुहोस्। तेस्रो नम्बरमा रहेको छ मोबाइल र सोसल मिडिया प्रयोगलाई सीमित गर्नुहोस्। चौथो नम्बरमा रहेको छ पर्याप्त निद्रा लिनुहोस् तर अल्छी नगर्नुहोस्। अनि पाँचौँ नम्बरमा रहेको छ हरेक दिनको अन्त्यमा आज मैले के सिकेँ भनेर प्रश्न आफैले गर्नुहोस्। याद गर्नुहोस्, समय नै सबैभन्दा ठुलो पुँजी हो। तपाईँले अझै पनि समय व्यवस्थापन सिक्नु भएन भने तपाईँको सफलता निश्चित छ। अब समयको सदुपयोग गर्नुहोस्, भविष्य उज्यालो बनाउनुहोस्। साथीहरू, यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने लाइक र सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि कमेन्टमा लेख्नुहोस् तपाईँ समयको व्यवस्थापन कसरी गर्नुहुन्छ। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि मेहनत गरौँ, समयको कदर गरौँ।